अर्थतन्त्रमा नोक्सान पर्छ भनेर मान्छेको मानवीय मूल्य, महत्ता, जीवनको महत्त्व र मानिसलाई बचाउनु पर्ने कुरा। मानिस बच्यो भने न अर्थतन्त्र काम लाग्छ, मानिस बच्यो भने न सम्पन्नता काम लाग्छ। त्यसकारण मानवीय मूल्यलाई पहिलो महत्त्व, जीवन रक्षा पहिलो। त्यस कुरामा हामीले ध्यान दिएको हुनाले हामी अर्थतन्त्र त यसपल्ट अलिकति धक्का लाग्यो भने अर्को वर्ष उठाउन सक्छौँ, यसपल्ट मरेको मान्छे अर्को वर्ष जगाउन सक्दैनौँ। यसपल्ट यसबाट बालबालिकाहरू अलपत्र पर्ने, टुराटुरी हुने भयो भने तिनलाई आमाबाबु हामी दिन सक्दैनौँ। बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरू, उहाँहरूले आफ्ना सहारा गुमाउनु हो भने हामी फेरि सहारा उपलब्ध गराउन सक्दैनौँ। त्यसकारण हामीले मानिस बचाऊ, जनता बचाऊ, मानिस बचाऊ पहिलो कुरा हो, यसलाई ध्यान दिएका छौँ। यसमा हामी राजनीति गर्दैनौँ र यो राजनीतिभन्दा माथिको कुरा हो। यसमा हामी अर्थतन्त्रको नाफा घाटाको कुरालाई महत्त्व, प्राथमिक महत्त्वमा राख्दैनौँ। प्राथमिक महत्त्वमा जनताको जीवन, जनता, नागरिक वा मानव जाति। नेपालमा चाहिँ एउटा कर्कश धुनको निरन्तरता छ। तिनले जहिले पनि अहिलेको सरकारको प्रतिबद्धता तिनलाई थाहा छ। यो सरकार, अहिलेको प्रधानमन्त्री, म भ्रष्टाचार आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने हो। र अहिले त सञ्चार माध्यमहरूमा पनि आइसकेछ, कताबाट आयो थाहा छैन मलाई। जब आइसक्यो भने मैले पनि भन्दा हुन्छ। मसँग जुन घर घडेरी जुन थियो त्यो घर घडेरी पनि 2-4 वर्ष अगाडि नै हामी श्रीमान श्रीमती बाँचिन्जेलसम्म त्यसमा निःशुल्क भाडा नतिरिकन बस्न पाउने, हाम्रो सेखपछि त्यो ट्रस्टको हुने, सरकारको हुने, त्यसका हिसाबले हामीले त्यो जमिन पास गरिदिएर दान गरिसकेका छौँ। आफूले मेरो श्रीमतीले त 33 वर्ष राष्ट्र ब्याङ्कमा जागिर खाएर घर जग्गा साप्टी आदि इत्यादि सबै प्रयोग गरेर त्यो घर बनाएको। 33 वर्ष जागिर खाएर दुःख गरेर बनाएको घर पनि दान गरिसकेका छ जसले। हामीसँग कुनै सम्पत्ति छैन। मेरो श्रीमतीको पेन्सन हो, मेरो संसदबाट आउने, सरकारबाट आउने स्यालेरी हो, त्यो बाहेक अरू सम्पत्ति छैन। त्यस्तो स्थितिमा र त्यो मेरो नक्कली कमिटमेन्ट, बाहिर एक खालको, भित्र अर्को खालको, दिउँसो माछा खानु हुँदैन भनेर प्रवचन दिने, बेलुका किताबका खानु हुँदैन भन्ने, खोलाका त खानु भइहाल्छ नि भन्ने त्यो नीतिको होइन। त्यसकारण मेरो प्रतिबद्धता पनि थाहा छ र मुख्य कुरा मेरो प्रतिबद्धतामाथि भर गर्ने हो, निर्भर हुने हो र मेरो सरकारको प्रतिबद्धता पनि थाहा छ। तपाईँले सुनिराख्नु भएको छ, यो ललिता निवास अहिले म प्रधानमन्त्री भएपछि व्यक्तिहरूले आफ्नो बनाएको हो र अहिले त यो त छानबिन गरिएको हो नि। छानबिन गरिए पनि छानबिन गरेर मुद्दा दर्ता गरिएको छ, तर ललिता निवास प्रकरण भनेर मानिलिउँ मैले गराएको कि जसो तिनै गराउने मान्छेहरू कराइरहेका छन्। वाइट बडी भनेर तिनीहरू कराउँछन्। वाइट बडी मेरो समयमा मैले गराएको हो र हिजो जसले वाइट बडी गराए, म कुनै अहिले आरोप लाउन चाहन्न, छानबिनले बताउला, तर जसले वाइट बडीको कारोबार गरे ठिक गरेका छन् भने ठिकै परिणाम आउला, बेठी गरेका भए बेठीकै परिणाम आउला, त्यो आफ्नो ठाउँमा होला। तर त्यो छानबिन हुँदैछ। मैले त गरेको छ वाइट बडी त खरिद त होइन। यो 38 क्विन्टल सुन ओसार पसार गर्दा जो सरकारमा थिए, शासनमा थिए, तिनले गरेनन् होला त, भइराखेको त थियो नि। हो, त्यसलाई रोकेर त्यसको छानबिन गरेर अहिले ठुलो सङ्ख्यामाथि मुद्दा लागेको र धेरै मानिसहरू जेलमा अहिले पनि छँदैछन्, मुद्दा अदालतमा छ। हामीले ती प्वालहरू टालिदियौँ र अहिले जङ्गलमा ओडारमा फालेका, मजेरीमा लुकाएका अथवा बारीमा बोकेर ल्याएका जहाँ जहाँ छ कुनै पनि चिप्लिन नदिएर हामीले सबैलाई गिरफ्तार गरेका छौँ र मुद्दा चलाएका छौँ। फेरि पनि सुन तस्करी भनेको छ, जहाँ हुन दिइएन यो यस्तै प्रकारको छ। अहिले विशेष परिस्थितिमा यस्ता कुराहरूमा जो कर्ता थिए उनीहरू नै अहिले बाजा बजाएर बसेका छन्। आश्चर्यजनक त्यो एउटा तिनीहरूको चाहिँ त्यो बोल्ने भन्ने आरोप लाउने र सबै उस्तै हुन् पार्ने। हिजो भ्रष्टाचारका काण्डहरू हुन्थे, लामो लामो समयदेखि अपराध कर्महरू 22-24 जना मान्छेहरूलाई जिउँदै लगेर भट्टामा पोल्नेहरू सांसद र मन्त्री भएर बसेका थिए। तिनमाथि छानबिन हुने, कारवाही हुने स्थिति बनेपछि शासन सुव्यवस्था भएन, भ्रष्टाचार नियन्त्रण भएन। यस पृष्ठभूमिमा भ्रष्टाचार नियन्त्रण भयो कि भएन, शासन सुव्यवस्था भयो कि भएन? यत्रो अस्थिरता फैलाउन खोज्दा पनि समाजमा शान्ति सुव्यवस्था भयो कि भएन? यति शान्तिपूर्ण परिस्थिति अहिले यो कोरोना भएपछि मात्रैको कुरा होइन, त्योभन्दा अगाडि शान्तिपूर्ण परिस्थिति नेपालमा कहिल्यै यसभन्दा अगाडि थियो कि थिएन, 9 महिने सरकार छोडेर। अब यस विशेष परिस्थितिमा, यो विशेष परिस्थिति यति बेला सामान्य खरिद प्रक्रियाले हुँदैन। किन छिटो सामान आएन भन्ने, टेन्डरको लामो प्रक्रियाबाट जाँदा छिटो सामान आउँदैन। कहिले सम्झौताबाट जानुपर्छ, कहिले G2Gबाट जानुपर्ने हुन्छ, कहिले B2Bबाट जानुपर्ने हुन्छ, कहिले केबाट जानुपर्ने हुन्छ। त्यसकारण यसको अथोरिटी कोसँग छ भन्दा यो मन्त्री परिषदमा आउँदैन, त्यो मन्त्रालयको विभागको प्रमुखले खरिद गर्न सक्दछ र एक तहमाथिलाई जानकारी दिन सक्छ, भएको त्यही हो। सामान्यतया मैले यस्तो परिस्थितिमा कसैले अनियमितता पनि गर्छ भन्ने कल्पना गर्दिनँ। कोरोना भाइरसबाट यस्तो देश चाहिँ नै आक्रान्त भएको बेला कसैले अनियमितता गर्छ भन्ने कुरा गर्न सक्दिनँ। तर प्रचार गर्नेहरूले मलाई जोडेर, मेरो नाम जोडेर थुप्रै खालका प्रचार गरे। त्यसकारण मैले अघि भनेको थिएँ, कहीँ कहीँ केही केही धुनहरू लगातार बजाउने चलन हुन्छ। नेपालमा केही केहीहरू लगातार धुन बजाएर बसेका छन्। धुन कर्कश धुन, त्यस धुनको नाम चाहिँ हो कर्कश। त्यो कर्कश धुन बजाएर बस्नेहरूको हल्लाको पछाडि नलाग्न, अनियमितता भएको छ भने कारवाहीबाट कोही पनि छुट्दैन। तर जेमा पनि अनियमितता भन्ने कतिले के भन्छन्, मुख नभएको मान्छे हुन्छ र भनेर, मुख छ भन्दैमा जे पनि त्यही खाँदैन मान्छेले भन्ने तिनले थाहा पाए हुन्थ्यो। पेट नभएको मान्छे हुन्छ र भन्छन्, पेट मान्छेको हुन्छ तर पेट छ भन्दैमा जे पनि खाने त्यस्तो मानव जातिले गर्दैन, त्यो कुरा तिनले थाहा पाए हुन्थ्यो। र यस देशमा भ्रष्टाचार नगर्ने, अनैतिक बाटो नहिँड्ने र साँच्चै देश बनाउने सङ्कल्प बोकेका मान्छेहरू पनि हुन्छन् र छन् भन्ने कुरा तिनले यसो बुझे पनि हुन्थ्यो। यी हल्लाहरू यो अभियानमा भ्रम सिर्जना गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने र यस कोरोना विरुद्धको अभियानलाई पनि असफल पारेर मान्छे मरुन् केही छैन तर सरकारलाई असफल देखाउन पाइयोस् भन्ने अत्यन्त अनुपयुक्त खालको त्यस्तो मनसायबाट उत्पन्न भएका प्रवृत्ति र अभिव्यक्तिहरू हुन्। छानबिन गरेर दोषी भए कारवाही गरिन्छ, कोही उम्किन पाउँदैन। तर जेमा पनि काम गर्न नदिने, हतोत्साहित गर्ने त्यस प्रकारका कुराहरू। अब म चाहिँ त जिन्दगीभरि यस्ता कुराहरूको सामना गरेर आएको हुनाले यस्ता कुराहरूले मलाई सतर्क बनाउँछ, मलाई अझ दृढ सङ्कल्पित बनाउँछ र मलाई कमजोर पार्न सक्दैन। विश्वका कुनै देशमा सरकारलाई मार्गदर्शन गर्ने, सरकारभन्दा माथि बसेर उच्चस्तरीय संयन्त्र बनाएर त्यस मार्फत सरकार गाइड गर्ने त्यस्तो कुनै पनि प्रकारको सरकार भएका ठाउँमा कहीँ संसारमा बनेको छ? मैले पढ्दाखेरि त देखाएको छैन, मैले गुगल सर्च गर्दा पनि भेट्दिनँ, अन्त पनि देख्दिनँ म, कहीँ पनि छैन। सरकार बनेपछि त्यो सरकारको कर्तव्य हो। दोस्रो कुरा, नेपालमा दुई तिहाईको सरकार छ, म्यान्डेट प्राप्त सरकार छ र यसले आफ्नो कर्तव्य निर्बाध पालना गर्दछ। तेस्रो कुरा, सरकारले सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, नागरिक समाज, सबै एनजिओज, आइएनजिओज अथवा जति प्रकारका संस्था छन् ती सबै र व्यक्तिहरू र आम जनतासँग सहकार्य गर्नुपर्दछ, कुरा सुन्नुपर्दछ, राय सुझाव लिनुपर्दछ र राम्रा राय सुझावहरूलाई त्यसलाई सरकारी निर्णयको रूपमा रूपान्तरण गरेर ती सुझावहरूलाई ग्रहण गरेर जानुपर्दछ। नेपाल सरकारले राजनीतिक दलहरूसँग कहिले बैठक गरेका छ, कहिले परामर्श गरेका छ र राजनीतिक दलहरूले नेपाल सरकारका नीतिहरू र कामहरूलाई समर्थन गरेका छन्, प्रशंसा गरेका छन् र साथ सहयोग दिएका छन्। एकाध व्यक्तिहरूका व्यक्तिगत सरकारका आदेश मान्दिन जस्ता खालका अभिव्यक्ति, दम्भपूर्ण अभिव्यक्ति अथवा अराजकतातर्फका अभिव्यक्ति ती बेग्लै कुरा हुन्, ती अपवादका कुरा हुन्। र उच्चस्तरीय संयन्त्रमा नागरिक समाज भनेको को को? उच्चस्तरीय संयन्त्र बनाउने हो भने मेरो अध्यक्षतामा सम्पूर्ण नागरिक भएको उच्चस्तरीय संयन्त्र होइन भने ककसलाई छोड्नुपर्ने र ककसलाई चाहिँ नै राख्नुपर्ने, ककसलाई आफ्नो महत्ता यति बेर चाहिँ सरकारलाई निर्देशित गर्नेको रूपमा यो सरकार संविधान अनुसार चल्छ, यो सरकार कानुन अनुसार चल्छ, यो सरकार सरकार भएको हुनाले यसलाई जनताले सुम्पिएको अधिकार र उत्तरदायित्व अनुसार चल्छ। यो सरकार आफ्ना कर्तव्य, आफ्ना नैतिकता, आफ्ना जति उत्तरदायित्व देश र जनताप्रति पालन गर्नुपर्ने त्यो गर्छु भनेर शपथ लिएर बनेको सरकार हो, अधिकार प्राप्त गरेर बनेको सरकार हो। त्यसकारण यस सरकारलाई मैले नेतृत्व गर्न पाइनँ अथवा नेतृत्वको मैले जस लिन पाइनँ, मैले चलाएको छु भन्न पाइनँ भन्ने यो कुण्ठाग्रस्त मानसिकता हामी कसैले राख्नु हुँदैन। त्यसकारण यो उच्च स्तरीय संयन्त्र कुन देशमा बनेको छ? रिपब्लिकन र डेमोक्रेटहरूको बनेको छ अमेरिकामा, टोरी र लेबरको बनेको छ बेलायतमा, अथवा फ्रान्समा बनेको छ, जर्मनीमा बनेको छ, कहाँ बनेको छ? कुन डेमोक्रेटिक देशमा बनेको छ? अथवा डेमोक्रेटिक अनडेमोक्रेटिक जसलाई जे जे भन्न मन लाग्छ ती भन्न मन लागेका कुन चाहिँ देशमा? जापान, कोरिया कहाँ बन्यो? नेपालमा मात्रै अनधिकृत ढङ्गले सरकारलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, हामी पनि संयन्त्रमा आवश्यक छ, हामी चाहियो चाहियो भने त सरकारले बुझ्छ होला नि, कति परामर्श लिइराखेको छ त परामर्श सरकारले बैठक गरेको छ, भेला गरेको छ, मिटिङहरूमा आवश्यक परेका ठाउँमा बोलाएको छ, कुराकानी गरेको छ, फोन संवादहरू भएका छन्, सरकार राजनीतिक दलहरूले समर्थन गरेको छ। अनि यो एउटा आफूलाई उदार र पपुलिस्ट देखाउने, त्यसकारण म त यसमा छु, म त मेरो त नीति यो हो, सबै मिलेर जानुपर्छ। अनि कहिले कुन जङ्गलको किनारबाट पनि त्यस्तै कुरा आउँछ, कहिले कताबाट पनि त्यस्तै कुरा आउँछ। यस्ता कुराहरूको खासै अर्थ नभएको कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु। सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई म अनुरोध गर्न चाहन्छु, कुनै ठाउँमा मान्छे अलपत्र परेको देख्नुभयो भने पर्खिएर भोलिपल्ट प्रसारण गर्ने, त्यो अलपत्रताको, त्यो दुःखको प्रसारण भोलिपल्ट मिडियाबाट गर्ने होइन। हेलो सरकारको नम्बर त उहाँहरूलाई थाहा होला, त्यसमा बताइदिए हुन्थ्यो। उहाँहरूले निन्दाको फेरिस्त, गाली गलौजको फेरिस्त भन्दा सरकारको कुनै निकायमा यस्तो छ, यसको व्यवस्था होस् भनेर एउटा टेलिफोन गरिदिए हुन्थ्यो। रचनात्मक ढङ्गले त उहाँहरू प्रस्तुत हुनुहुन्न, समस्या समाधानका लागि त उहाँहरू प्रस्तुत हुनुहुन्न र त्यो बिजोगसँग रमाइलो गर्ने खालको ढङ्गले उहाँहरू प्रस्तुत हुनुहुन्छ। किन बताउनुहुन्न? अघिल्ला दिन मान्छेहरू अलपत्र हिँडेको राति खिचेको फोटो भोलिपल्ट 5:22 बजे अपलोड गरियो। अघिल्ला दिन राति खिचेको फोटो अघिल्ला दिन बेलुका खिचेको फोटो, भिडियो फोटो भोलिपल्ट 5:22 अपलोड गरियो। त्यति बेलासम्म त्यसको व्यवस्था जनताले दुःख पाउनु पर्ने थिएन, व्यवस्थापन भइसक्थ्यो, तर सरकारलाई थाहा भएन। त्यस्तो स्थितिमा मेरो आग्रह छ, अनुरोध छ, सरकारलाई जानकारी गराउनुहोस् न। सीसीएमसीमा 20 जना मानिसहरू 24 घन्टा स्ट्यान्ड बाई छन् टेलिफोन लिएर। नेपाल टेलिभिजनले बरु एउटा निश्चित समय लिइदिनुहोस्, यति बेला अथवा बिहान एकपल्ट बेलुका एकपल्ट लिइदिनुहोस् कि यति बेला चाहिँ हामी तपाईँहरूका कुरा सुन्छौँ, समस्याहरू सुन्छौँ र समाधानका लागि पहल गर्छौँ। त्यो कुरा रिपोर्ट आएपछि त्यो रिपोर्ट टेलिभिजनले लिन किन पर्यो भन्दाखेरि मान्छेहरूले त्यो हेर्छन्, हेर्ने भएको हुनाले त्यसबाट, नत्र भने टेलिफोन नम्बर उनीहरूले कसरी थाहा पाउने भन्दा टेलिभिजन चाहिने रहेछ। टेलिभिजनबाट बिहान एकपल्ट सुनिदिनुहोस्, लामो कुरा नगर्नुहोस्, के समस्या हो ठ्याक्क सुन्नुहोस्, टेलिफोन नम्बर लिनुहोस्। मान्छेहरू सडकमा देखिन्छन्। सरकारले थाहा पाउने बित्तिकै सडकमा मान्छे देखिँदैन, किनभने त्यसको व्यवस्था सरकारले तत्काल गरेको छ, गर्छ। जहाँ पुगेको थाहा पाइयो त्यहाँ त्यहीँ भोकाएका होलान् भनेर खाना बनाएर खुवाएर तिनको व्यवस्थापन जे गर्नुपर्ने सरकारले गरेको छ, उपयुक्त व्यवस्थापन गरेको छ। धादिङबाट मान्छे निस्किन्छन् र आफ्नो जिल्लातिर जान्छन्, बिचमा प्रकट हुन्छन् मान्छे। एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ? त्यहाँको प्रहरीलाई थाहा छैन, त्यहाँको सिडिओलाई थाहा छैन, तर मान्छे हुर्र निस्किएर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिवरिकन पुग्या हुन्छ उहाँ। कसरी? रहस्यपूर्ण छैन र? त्यहाँको सिडिओलाई सोद्धाखेरि थाहा छैन त्यो कुरा, त्यहाँको प्रहरीलाई थाहा छैन, किनभने मान्छे झुरुप्प जम्मा भए फुर्र निस्किएर हिँडे। जब सरकारले थाहा पाउँछ त्यति बेला तिनको व्यवस्थापन गरेको छ। यदि औपचारिक अनौपचारिक क्षेत्रका मान्छे, रोजगारी गुमाएका मान्छे कोही पनि छन् भने सरकारको जानकारीमा आउने बित्तिकै तिनको प्रबन्ध सरकारले गर्छ। सरकारले यसको प्रबन्धमा कुनै कमी राख्दैन। त्यसकारण सरकारको जानकारीमा नल्याउने र प्रचारको माध्यम बनाउने, सरकार विरोधको एउटा अस्त्र बनाउने, यो अस्त्र बनाएर खेलेर हिँड्ने विषय होइन, मानवीय संवेदनशीलताको विषय हो र त्यही उद्देश्यबाट हो भने सरकारलाई जानकारी गराइदिन म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले यसको उचित प्रबन्ध तत्काल गर्छ, खाने बस्ने प्रबन्ध गर्छ। अब यो सामान्य अवस्था त होइन, त्यसकारण आवागमन उत्तिकै भइरहने कुरा असुविधामा पर्दै नपर्नुपर्ने अथवा पर्दै नपर्ने जस्तो खालको स्थिति अलिक सम्भव छैन। त्यसर्थ म के भन्न चाहन्छु सरकारको तर्फबाट भने जनताका समस्याहरू यथोचित ढङ्गले, लकडाउन त हुन्छ नै, तर जनताका समस्याहरू हेरेर ती समस्या समाधान गर्न सधैँ सरकार तत्पर हुन्छ। पहिलो कुरा मैले बिमारीको सन्दर्भमा, कोरोनाको सन्दर्भमा पनि भनेको छु, जनताको जीवन रक्षा पहिलो कुरा हो। त्यसकारण जनताको जीवन रक्षा रोगले होस् वा भोकले होस्, अहिले रोगले मर्न त बेग्लै कुरा, भोकैले मरिने भयो भन्ने त्यस्तो स्थिति होइन, किन सरकारले मर्न दिँदैन। अहिले राहत बाँडिएको छ, कति पाउनेले पर्नेले पाएका छन्, कति नपाउनु पर्नेले, तर पनि राहत बाँडिएको छ र लगभग 76-80 करोडको राहत हामीले बाँडिसकेका छौँ। त्यसकारण अनि त्यो राहत बाँडेको चाहिँ के गरे त हामीले? नाटक मञ्चन गरे हो र? त्यो यथार्थमा गरिएको कुरा हो। त्यसर्थ नेपालमा आपूर्ति व्यवस्था पनि ठिक छ, हामी काम दिन तयार छौँ। अहिले पनि समूहमा एउटा ग्रुपमा बसेर एउटा अरूसँग इन्टरेक्सन आउने जाने नगरिकन त्यसरी बसेर यदि अलपत्र परेका छन् भने त्यो कमाउने ठाउँ पनि रोजगारीको अवसर पनि दिन्छौँ र त्यो अनुसारको स्यालेरी पनि दिन्छौँ। त्यस्तो गर्न नसकेकालाई खाने बस्ने प्रबन्ध गर्छौँ, उपचारको प्रबन्ध गर्छौँ। त्यसकारण सरकारले त्यो गर्छ। आपूर्ति व्यवस्थाका लागि विभिन्न ठाउँमा हामीले खरिद केन्द्रहरू त्यस्ताहरू तयार गर्छौँ र यसबिचमा हामीले मूल्य वृद्धि हुन दिएका छैनौँ। हामीले इन्डक्सन चुलोतिर बढी प्रेरित गर्न खोजेका छौँ, विद्युततिर। त्यसले एक त काठमाडौँको जनसङ्ख्यामध्ये बाहिर मानिसहरूले 12 लाख मानिस गए भने पनि सरकारी आँकडामा त्यो सङ्ख्या अलिक पुग्दैन, त्योभन्दा अलिक कम सङ्ख्यामा मान्छे बाहिर गएको देखिन्छ। तर पनि 6-7 लाखभन्दा बढी मान्छेहरू चाहिँ उपत्यकाभन्दा बाहिर गएका छन्। यस बीचमा अनौपचारिक ढङ्गले पनि 1000-1200 जसो मान्छेहरू बाहिर गएका छन् र ग्यासको खपत स्वाभाविक रूपमा घटेको छ र ग्यासको खपत घटेपछि सिलिन्डरहरू खाली नहुने र सिलिन्डरमा ग्यास भर्ने स्थिति नहुने भएको हुनाले ग्यासको स्टक रहने अनि ट्याङ्करहरूले पर्खिनुपर्ने, किनभने स्टोरमा राख्ने ठाउँै छैन। त्यसो भएपछि स्टोरले डिपोहरूमा पुर्याउनै सक्दैन, किनभने त्यहाँ खाली नै छैन। ग्यास फिल गर्ने रिफिल गर्ने ठाउँहरू तिनीहरूमा गर्न सक्दैन। त्यसो भएको हुनाले ग्यासका कतिपय ट्याङ्करहरू चाहिँ वेटमा हुनुपर्ने खालको स्थिति छ। त्यो आपूर्तिमा कमी छैन। सब्जी, दाल, चामल आदिको आपूर्तिमा कमी छैन। र अहिले लेकाली भेगमा जहाँ अलिक अप्ठ्यारो हुने हो त्यहाँ पनि गहुँ, जौ वा र आलुहरूको यति बेला नै बाली फसल उठाइन्छ। त्यसकारण ती ठाउँहरूमा पनि अहिले चाहिँ अनिकालको स्थिति अथवा खाद्यान्न नभएको स्थिति होइन। कहीँ कहीँ अब 3-4 महिनालाई मात्रै पुग्ने गरी उत्पादन हुन्छ भने पनि यति बेला चाहिँ उठाउने समय भएको हुनाले 3-4 महिनालाई त त्यो भर्खर उठाएको बाली त छँदैछ, त्यसकारण त्यस्तो अप्ठ्यारो छैन। हामीले सबै जिल्लाहरूमा स्टक लगेर राखेका छौँ। यस देशमा हुने खानेको सरकार होइन, सबै जनताको, सबै नेपालीको सरकार छ। त्यसकारण गरिब, निमुखा, अशक्त सबैको, मजदुरको, किसानको, श्रमजीवीको, सबैको सरकार भएको हुनाले आधारभूत बाँच्ने स्थिति हामीले किन जनता आवास कार्यक्रम चलाएका छौँ, किन बस्तीहरूलाई सुरक्षित ठाउँमा ल्याउने भनेका छौँ, किन फुसको छाना भएका ठाउँमा टिनको छाना दिने भनेका छौँ, किन भूकम्प जाँदाखेरि पुनर्निर्माणको कामलाई गतिका साथ अगाडि बढाएर आवास उपलब्ध गरायौँ। त यो सबै कुरा यसभन्दा अगाडि थियो र? यसभन्दा अगाडि त थिएन। कसैको घर आगलागी भयो भने, कसैको घर भत्कियो भने सरकारले हेर्थ्यो, कोही गरिब भएर घर छैन भने सरकारले हेर्थ्यो। यही सरकार आएर सुरु गरे होइन। त्यसकारण यो सरकारले सुरु गरेका कामहरूलाई, राम्रा कामहरूलाई, महत्त्वपूर्ण कामहरूलाई र लोक कल्याणकारी राज्यका अवधारणा अनुसारका कामहरूलाई, जनताप्रति उत्तरदायी कामहरूलाई ओझेलमा पार्ने, तिनको महत्ता घटाउने जस्ता प्रयासहरू अन्तर्गत हल्ला गर्नुको कुनै अर्थ छैन भन्ने मेरो चाहिँ आग्रह हो। भारत सरकारले हाम्रा 2186 जना मानिसहरूलाई खाने बस्ने प्रबन्ध गरेका थियो। होटलमा गएर लगेर राख्छौँ, तपाईँहरू होटलमा गएर बस्नुहोस्, सीमा सिल छ, बन्द छ, त्यसकारण तपाईँहरूलाई अब नेपाल सरकारले पनि प्रवेश गर्न दिँदैन, हामी पनि छोड्न सक्दैनौँ, तपाईँहरू बस्नुहोस् भनेर होटलमा बस्नुहोस् भन्दा नबसेर 10 गजामा बस्ने, अलिकति सामाजिक दूरी कायम राखेर बस्नुपर्छ तपाईँहरू भन्दा होइन हामी एकै ठाउँ बस्छौँ भन्ने र त्यहाँ सीमा क्षेत्रमा आएर चाहिँ लम्पसार परिदिने। त्यसो गरेपछि हामीले त्रिपाल टाँगिदिएका छौँ, त्यहाँ बस्नेका लागि ओतको व्यवस्था गरेका छौँ र खानाको व्यवस्था गरेका छौँ। अलपत्र कसरी परे? त्यो पुगेन भने होटल बन्दोबस्त छ, होटल खाली छ, ठिक छ, होटलमा बस्न भनेको छ। होटलमा राख्छु भन्दा होटलमा नजानेर 10 गजामा लाइन लागेर बस्ने सुत्ने, यो परिस्थिति नबुझेर उहाँहरूमध्ये भारतमा सङ्क्रमण फैलिराखेको छ, उहाँहरू कहाँ दिनैपछि मान्छेहरू थपिँदैछन्, ती मान्छे सँगै बस्नुहुन्छ र ती मान्छे गाउँ गाउँमा जान पाउनुहुन्छ, मेरो घर जान नपाउने, घर परिवारको स्नेह यति बेर यस्तो उम्लिएको छ, देशभक्ति यस्तो उम्लिएको छ, मेरो देश जान नपाउने। विद्वानहरू कोरोना नफैलिएकोमा चिन्ता जाहेर गर्दै अनागरिक बनाउन पाइन्छ, देश फर्किने अधिकारबाट वञ्चित गर्न पाइन्छ भनेर ठुला ठुला विद्वानहरू, कानुनविदहरू, पूर्व न्यायमूर्तिहरू यस्ता कुराहरू चाहिँ प्रोभोकिङ ढङ्गले उठाउने। यो परिस्थिति र यसका उद्देश्यहरू बुझेर आग्रहहरू फ्याँक्नुपर्छ कि बुझ्दै नबुझिकन अरू कुराहरू त्यस लाइटबाट, त्यस गाइडेन्सबाट अरू कुराहरू कतिपय कुराहरू आउने। अनि यो देशको परिस्थितिसँग, सरकारलाई सहयोग पुर्याउनेसँग अथवा यो कोरोना भाइरस नियन्त्रण गर्ने कुरासँग कति सम्बन्धित छ? खाने बस्ने प्रबन्ध गरिएको छ, तर त्यसअनुसार बस्न मान्नु पर्यो नि। किन त्यहाँ त्यो सुदूरपश्चिममा इपिसेन्टर हुन खोजिरहेको छ? हामी त्यसलाई इपिसेन्टर हुन दिँदैनौँ। हामी त्यहाँका जनतालाई जोगाउँछौँ, त्यहाँ सङ्क्रमण फैलिन दिँदैनौँ। र एकजना सङ्क्रमित भनेको पनि त्यहीँ हो। त्यसकारण त्यो हुन नदिनका निम्ति हामीले कडाइ गर्नुपर्छ। र अन्तर्राष्ट्रिय सीमा, नेपालमा लकडाउन, नेपालमा कोरोना सिद्धिएपछि अथवा सिद्धिने क्रममा लकडाउनको रिल्याक्सेसन अथवा त्यसको अलिकति नरमीपन आउन सक्छ अथवा लकडाउन हट्न सक्छ। तर भारतसँग हाम्रो आवागमनको हिसाबले कोरोना भाइरसको स्थिति भारतमा के हुन्छ त्यसलाई नहेरिकन सीमा खोल्न सकिँदैन। त्यसो गर्ने बित्तिकै हामीले यो नेभर एन्डिङ यो प्रोसेस कहिले पनि टुङ्गिँदैन, यो चलिरहेको छ, मान्छेमा फैलिरहेको छ। यो कुरा हामी हुन दिन सक्दैनौँ, हाम्रो पोजिसन त्यो। अब अर्को कुरा के भने अन्तर्राष्ट्रिय उडानहरू, अन्तर्राष्ट्रिय आवागमन आदि कुराहरू विश्वमा जबसम्म यो कोरोना हामीले देख्यौँ नि, अलिकति आवागमन आदिलाई विश्वले समयमै रोकेको भए विश्वव्यापी रूपमा यो फैलिन सक्ने थिएन। तर केही हुँदैन, आवागमन चालु राख्नुपर्छ। आवागमनको हक भन्दा भन्दै अवस्था यो पुग्यो। आवागमनको हक हो नि मान्छेको, त्यो हक यति बेर संविधान पल्टाएर बस्ने, संविधान बुझ्छ कोरोनाले? त्यसले पढेको पनि छैन, त्यसले पढ्दा पनि पढ्दैन, भनेको पनि सुन्दैन। अनि तपाईँले संविधान पल्टाएर के गर्नुहुन्छ? कोरोना नियन्त्रण गर्ने विधि अपनाउनुपर्छ। नेपाली जनताले जुन अत्यन्तै ठुलो समझदारी देखाउनु भएको छ, परिस्थितिलाई बुझ्नु भएको छ र सरकारसँग एकताबद्ध ढङ्गले काँधमा काँध मिलाएर सुदृढ समर्थन गरेर साथ सहयोग सरकारलाई गरेर कोभिड-19 का विरुद्धको यो कोरोना भाइरस विरुद्धको लडाइँमा हरेकले सिपाहीको भूमिका खेलेर अगाडि बढ्नुभएको छ। यसका निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीपट्टि सद्भाव राख्ने, सहानुभूति राख्ने, सहयोगी भावना राख्ने र हाम्रा नागरिकहरूलाई आफ्नै नागरिक सरहको व्यवहार उपलब्ध गराउँछु भनेर आश्वस्त पार्ने, त्यसको प्रत्याभूत गर्ने विभिन्न राष्ट्रका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। ती देशहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु र म आम दाजुभाइ दिदी बहिनीहरूप्रति अत्यन्तै कृतज्ञताका साथ आभार व्यक्त गर्दछु। साथीहरूलाई धेरै धेरै धन्यवाद।